अब आज विष्णु भगवान आउनुहुन्छ अरे यहाँ, अनि सबैजना हेर्न भनेर हामी पनि आएका।
हजुर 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 हजुर।
अनि अब दियो बाल्न पितृहरू पनि आउनुहुन्छ अरे, त्यही भएर अनि हामी आएका अब विराट चोकदेखि।
आजको दिन चाहिँ खासमा के गर्ने हो यहाँ विष्णुपाउ मन्दिरमा आएर चाहिँ?
अब विष्णु पावामा के अरे श्राद्ध गर्ने, दक्षिणा गर्ने बाहुनहरूलाई, अनि विष्णुका पाउ हेऱ्यौँ, टिका लाई माग्यौँ बाहुनका हातको, अनि यी भजन गाउँछौँ, नाच्छौँ, यस्तै गर्छौँ बाबा।
हजुर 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 हजुर। ए हजुर हजुर। ए प्राप्ति हुन्छ।
होइन, अब पछि अर्का जुनीमा बा खान पाइन्छ पाइँदैन खाइआएको भनेर नि बाबु।
ए हे हे। आज भनेपछि तपाईँहरू थुप्रैजना आउनु भएको छ। तपाईँ चाहिँ कहाँबाट आउनुभयो? विराट चौकीबाट हो?
विराट चोकैबाट हो।
अह
अनि भगवान् विष्णुले आएर यहाँ पाइला टेकेकै छ होइन, यहाँ पाइला टेकेकै छ।
अह
भगवान् मान्छेले ढाँटेर त्यतिकै बनाएको होइन, यो उहिल्यै परम्परादेखि म सानै बच्चा भएदेखि म भारी बोकेर आउँथेँ यहाँ बुवा आमाको पहिले हिँडेर आउँदा।
अह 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 ए
अनि त्यही भएर मलाई अनि अब यो विष्णु पाउको बारेमा चाहिँ पितृ चाहिँ यहाँ आउँदाखेरि मोक्ष हुन्छन्। बाला चतुर्दशीमा यहाँ हिँड्न सकिँदैन, बुझ्नुभयो नि।
अह अह अह
अब कसैले अब होइन भन्छन् भने आएर पाउ हेर्दा हुन्छ, यहाँ विष्णुको पाउ यहाँ स्वयं छ हुनुहुन्छ है।
अह अह ए हे हे।
नखाइ आइपुग्यौँ, बुझ्नुभयो नि।
अह हो नि हो।
स्वर्ग हो कि होइन भन्नु त। हर्र गाडीमा पिच आएको रहेछ निकै माथिसम्म, धेरै खुसी लाग्यो।
अह
अब धेर छैन पिच आउन पनि यहाँ,
कुरा के अलिकति थोरै खर्केको
ए ल।
धेरै खुसी।
चाहिँ के भने अलिकति बाटो पिच छ हो कि, त्यहाँदेखि यता आउनलाई एकदम नै जोखिम नै बाटो रहेछ।
अह
तर यति टाढादेखि मान्छे उहाँ शङ्खसभासम्म पुगिसकेको छ, तर यहाँ किन नजर पुगेन? प्रदेशको पुगेन कि वाडाको पुगेन कि होइन, धरान नगरपालिकाको पुगेन कि, 20 नम्बर वाडा भन्यो भने धरान नगरपालिका भयो होइन, त्यहाँ पुगेन कि, किन हाम्रो यहाँ अलिकति अँध्यारोपन भयो?
पुगेन कि पुगेन कि? अह अह
यो अनुसार चाहिँ अलिक।
पितृहरूलाई चाहिँ यसो अब मठ मन्दिरमा गएर चाहिँ आज सतबिउ छरेर यसो धुपबाती बालेर दियो बालेर यसो सम्झ्यौँ भने चाहिँ अलिकति कल्याण हुन्छ अरे भन्ने चाहिँ आफ्नो आफ्नो मान्यता हो होइन।
अह
त्यही कारणले नै अब नजिकै छ बिनेश्वरी मन्दिर पनि थियो, तर पनि
अह।
मेरो ज्ञान कुमार राई,
हामी चाहिँ अब।
कहाँबाट आउनुभयो?
धरानदेखि।
धरान 17देखि। आज बाला चतुर्दशी हो होइन?
हो,
यो विषयमा चाहिँ तपाईँलाई के थाहा छ? यसको महत्त्वको बारेमा भन्नुहोस् न। आजको दिनको विषयमा तपाईँ यहाँसम्म आउनुभयो, के को लागि आउनुभयो?
फुलपाती चढाउन आएको।
यो फुलपाती चढाउँदा चाहिँ के प्राप्ति हुन्छ?
राम्रो हुन्छ भन्छ
कसको नाममा फुलपाती चढाउनु भयो तपाईँले?
बाउआमाहरूको।
सबै नमस्कार। यतिखेर म धरान बिचमा रहेको यो अत्यन्त एउटा धार्मिक महत्त्व बोकेको पर्यटकीय र धार्मिक स्थल विष्णुपाउ मन्दिरमा म यतिखेर आइपुगेको छु। आज बाला चतुर्दशी र आज विशेष गरी पितृहरूको नाममा चाहिँ सल्बी पल्बी छरेर चाहिँ पितृको उद्धार गर्ने, श्राद्ध गर्ने दिन विशेष रहेको छ। र आज हामीले धेरै दर्शनार्थीहरूलाई चाहिँ यहाँ देखिरहेका छौँ। यहाँ कोही श्राद्ध गर्दै हुनुहुन्छ, कोही दर्शनार्थीहरू चाहिँ दर्शन गर्दै फर्किने काम अहिले गरिरहनु भएको छ। धेरै दर्शनार्थीहरू चाहिँ यतिखेर फर्किँदै हुनुहुन्छ। अहिले दिउँसो पख भएको हुँदाखेरि चाहिँ आउने क्रम र जाने क्रम करिब करिब चाहिँ धेरै भइसकेको छ। यो चाहिँ एकदमै पवित्र एउटा हिन्दू धर्मावलम्बीहरूको चाहिँ एउटा आस्थाको धरोहर विष्णु भगवानको मन्दिर, विष्णु मन्दिर भनिन्छ। यो धरान बिचमा अवस्थित छ। र विशेष गरी आजको दिन चाहिँ अत्यन्त शुभ दिन। आफ्नो पितृहरूको उद्धारको लागि चाहिँ पितृको नाममा चाहिँ सल्बी पल्बी छर्ने, त्यो चाहिँ छरेको चाहिँ बिचबाट निस्केको जुन अन्न उब्जाउले चाहिँ आफ्नो पितृको चाहिँ लाभ हुने, पितृले चाहिँ मोक्ष प्राप्ति गर्ने जनविश्वास चाहिँ अहिलेसम्म रहँदै आएको छ। त्यसो हुँदाखेरि आज पितृको नाममा चाहिँ यसरी पूजापाठ गर्ने, चाहिँ यसरी सल्बी पल्बी छर्ने काम आजको दिन भएको छ। र यो दृश्य भनेको चाहिँ धरान 20 को चाहिँ विष्णुपाउ मन्दिरको दृश्य यहाँहरूले यतिखेर देख्दै हुनुहुन्छ। र वास्तवमा आजको दिन यो बाला चतुर्दशीको महत्त्व के छ भन्ने विषयमा पनि म यहाँहरूलाई भिडियोमा राख्ने कोसिस गर्नेछु। यहाँले भिडियोले अन्तसम्म हेर्न नभुल्नुहोला। नमस्कार हजुरआमा, हजुर कहाँबाट आउनुभयो?
हजुर, हामी विराट चोकबाट बाबा।
ए कतिखेर आउनुभयो यहाँ चाहिँ?
हामी अब 8-9 बजी त्यस्तै कतिखेर आयो।
यो बाल चतुर्दशीको विषयमा अलिकति बताइदिनुहोस् न, यो कस्तो किसिमको चाहिँ नै दिन हो आजको होइन?
आज विष्णु भगवान आउनुहुन्छ अरे यहाँ, अनि सबैजना हेर्न भनेर हामी पनि आएका।
हजुर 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 हजुर।
अनि अब दियो बाल्न पितृहरू पनि आउनुहुन्छ अरे, त्यही भएर अनि हामी आएका अब विराट चोकदेखि।
आजको दिन चाहिँ खासमा के गर्ने हो यहाँ विष्णुपाउ मन्दिरमा आएर चाहिँ?
अब विष्णु पाउमा के अरे श्राद्ध गर्ने, दक्षिणा गर्ने बाहुनहरूलाई, अनि विष्णुका पाउ हेऱ्यौँ, टिका लाई माग्यौँ बाहुनका हातको, अनि यी भजन गाउँछौँ, नाच्छौँ, यस्तै गर्छौँ बाबु।
हजुर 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 हजुर। ए हजुर हजुर। ए विष्णु पादुकाको यो सुन्दर चाहिँ दृश्यहरू कस्तो लागिरहेको छ?
कति राम्रो छ, कस्तो रमाइलो छ, कति रमाइलो लागेको छ। अब दुई तिन खेप भयो त आएको बाबा, जति आए पनि उति रमाइलो छ।
ए है।
अब म विराट चोकबाट आएकी, विराट चोकदेखि अलिक तल बेलेपुर भन्छन्।
ए
म राजेन्द्र सुवेदीको मम्मी हो।
ए हजुरको शुभ नाम चाहिँ?
मेरो नाम उत्तर कुमारी हो।
ए
मेरो बाबुको नाम डमर प्रसाद हो, खरेल।
उहाँहरू चाहिँ तपाईँहरूको टिमबाट हुन्छ सबैजना?
टिम हो, हामी आफ्नै हो, हामी एउटै, हामी दाजुभाइ हौँ।
ए आमा नमस्कार,
यहाँ
हजुर।
कति वर्ष हुनुभयो?
मेरो जेठानी दिदी,
कति वर्ष हुनुभयो?
म
यो आज बाल चतुर्दशीको विषयमा अलिकति बताइदिनुहोस् न, यसको महत्त्व के हो, यो किन चाहिँ नि तपाईँहरू भेला हुनुहुन्छ, यहाँ आउनु भएको छ?
हामी रहरले आएका पितृका नाममा यसो यसो केही छरछार पारौँ भनेर भगवान्हरूले खानुहुन्छ पछि भनेर छर्न आएका।
यता बस्नुहोस् त। ए ए यसरी अब आज सल्पी पल्पी छर्नु भयो,
हजुर, सल्ली पल्ली छर्न आएका।
यसो गर्दा चाहिँ पितृहरूलाई के चाहिँ प्राप्ति हुन्छ, के मोक्ष प्राप्ति हुन्छ?
होइन, अब पछि अर्का जुनीमा बा खान पाइन्छ पाइँदैन खाइआएको भनेर नि बाबु।
ए हे हे आज भनेपछि तपाईँहरू थुप्रैजना आउनु भएको छ। तपाईँ चाहिँ कहाँबाट आउनुभयो? विराट चौकीबाट हो?
विराट चोकैबाट हो।
बिराचोकैबाट सँगै आएको हामी।
ए 80 वर्षको हुनुभयो।
हजुर
थकान कतिको लाग्यो यहाँसम्म आइपुग्नु हुँदाखेरि?
हजुर,
थकान लागेको छै छैन?
थकाइ लागेको छैन मलाई।
छैन, आनन्द भइरहेछ है।
छैन, हामीलाई कति रमाइलो भइरहेछ कता लाग्नु,
ए कति राम्रो भइरहेको छ, के थकाइ लाग्नु।
भजनमा खुब राम्रो नाच्नु हुँदो रहेछ।
हामीले के गर्नु, अरू केही गर्न सक्छौँ न,
अन्त
ए
यसो हात हल्लाउनु त्यति त हो नि।
यति त हो नि। अब
ए अब सम्पूर्ण भक्तजनहरूलाई के भन्नुहुन्छ आमा यहाँ आएर अब?
सम्पूर्ण भक्तजनहरूलाई
हजुर,
सबैजना आउनु भएछ, सबैलाई राम्रो होस्, हाई हाई होस्, ईश्वर भगवान्ले कृपा गर्नु सबैका घर
सबैजना आउनुहोस् आउनुहोस् भनेर,
आफ्नो पितृहरूको लागि के भन्नुहुन्छ?
घरमा।
पितृहरूका लागि राम्रो होस्, उद्धार होस् भनेर।
यो चोटिसँग चाहिँ कतिपटक आउनुभएको तपाईँ यहाँ चाहिँ?
हजुर,
कति भयो यहाँ आउनुभएको?
यहाँ आएको 3-4 चोटि भयो होला हौ।
मै तिनचोटि भइसक्यो।
ए यो विष्णु बाबुको विषयमा अलिकति बताइदिनुहोस् न, तपाईँलाई थाहा भएको कुराहरू चाहिँ विष्णु बाबुको महत्त्वको विषयमा अलिक भनिदिनुहोस् न।
विष्णु पाउ हामी आउँदा केही पनि थिएन नि, एकदम यति मन्दिर मात्रै थियो पहिला आउँदा।
हजुर हजुर,
अनि त्यहाँबाट त्यहाँ यसो हिँडेर आउँथ्यौँ यता कताबाट हो।
हो हो हो,
अनि हिँडेर आएर अनि यहाँ खोलामा बास बसेर श्राद्ध गरेर अनि यहाँ पितृलाई पिण्ड चढाएर अनि हामी जान्छौँ।
हजुर हजुर।
अनि गयौँ।
ए जस यो शक्तिको तपाईँलाई धेरै महत्त्व तपाईँ राख्नुहुन्छ, धेरै महत्त्व छ भन्ने कुरा नै हो होइन त?
त्यति त म जान्दिनँ बाबु, अलिक पुरै पनि।
ए हे हे हजुर हजुर, ल धन्यवाद आमा।
अनि 4 चोटि आयौँ, 2 चोटि चाहिँ दर्शन गर्न आयौँ, यी घुम्यौँ फिर्यौँ नाच्यौँ होइन।
हजुर हजुर हजुर।
अनि 2 चोटि चाहिँ श्राद्धै गर्न आयौँ।
ए ए हजुर हजुर।
मेरो सासु आमा मैले नमस्कार, मेरो नाम लीला सुवेदी।
ए दिदीको नाम भन्नुहोस् त। हजुर पनि विराट चोकबाटै हुनुहुन्छ है?
विराट चोकबाटै। हजुर,
अब यो विष्णु पाउको विषयमा अलिकति भनिदिनुहोस् न, यसको महत्त्व कुराहरू, यसको सांस्कृतिक महत्त्व कुराहरू र आज बाल चतुर्दशीको दिन कस्तो खालको दिन हो, यो दिनको महत्त्वको विषयमा अलिक भनिदिनुहोस् न।
त्यही त, आज बाला चतुर्दशीको दिन चाहिँ उहिले भगवान् विष्णुले आएर यहाँ पितृमोक्ष गर्नुभएको थियो अरे क्या।
हजुर हजुर।
पितृ अप्ठ्यारो ठाउँमा हुनुहुन्थ्यो अरे होइन।
ए हो
अनि भगवान् विष्णुले आएर यहाँ पाइला टेकेकै छ होइन, यहाँ पाइला टेकेकै छ।
हो हो हो
भगवान् मान्छेले ढाँटेर त्यतिकै बनाएको होइन, यो उहिल्यै परम्परादेखि म सानै बच्चा भएदेखि म भारी बोकेर आउँथेँ यहाँ बुवा आमाको पहिले हिँडेर आउँदा।
हो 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 ए
अनि त्यही भएर मलाई अनि अब यो विष्णु पाउको बारेमा चाहिँ पितृ चाहिँ यहाँ आउँदाखेरि मोक्ष हुन्छन्। बाला चतुर्दशीमा यहाँ हिँड्न सकिँदैन, बुझ्नुभयो नि।
हो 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 हो
अब कसैले अब होइन भन्छन् भने आएर पाउ हेर्दा हुन्छ, यहाँ विष्णुको पाउ यहाँ स्वयं छ हुनुहुन्छ है, बुझ्नुभयो नि कुरा।
हो हो ए हे हे हो।
पहिले अनि विष्णु उहाँ अब स्वर्गलोकबाट विष्णु यहाँ आएर श्राद्ध तिथि गरेर भगवान् विष्णुले पितृहरूलाई उद्धार गर्नुभएको थियो। यो त्यही ठाउँ हो आज यही ठाउँमा, यही ठाउँमा आजको दिन।
आजको दिन यही ठाउँमा। ए यो कुरा चाहिँ भक्तजनहरूले बुझ्नु पर्यो होइन त?
हजुर, यो कुरा सबैजनाले बुझ्नु पर्यो। अन्तभन्दा पनि विष्णुले आएर यहाँनिर श्राद्ध तिथि गरेर उहाँहरूका पितृहरू उद्धार गरेको ठाउँ हो।
हजुर।
उहाँहरूका नि हुनुहुन्थ्यो होला नि त पूर्वज हो कि न त, कोही हुनुहुन्थ्यो होला उहाँहरूले।
हो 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 हो
अनि त्यही आएर अनि पानी थिएन अरे यहाँ, अनि विष्णुले अब नुहाइधुवाइ त गर्नु पर्यो होइन, अब कहाँ के गरौँ भन्दाखेरि अनि विष्णुले नै यहाँनिर पानी कोका उसको पानी अनि लु यताबाट यसरी ल्याऊँ, यहाँ नुहाइँदै गरेँ, यहाँ यसरी गरौँ भनेर यो बनाइदिनु भएको भगवान्ले
ए हे गर्नु पर्यो। हो हो कोका मन्दिरको स्थापना पछि भयो, खोलाको पनि त्यसरी चाहिँ उत्खनन त्यो बेला चाहिँ भगवान्ले गर्नुभएको भनेको।
गर्नुभएको हो यो। उहाँको पाइला पनि यहाँ छँदैछन्।
अब यहाँसम्म आइपुग्दाखेरि तपाईँले चुनौतीको कुराहरू चाहिँ कतिको भयो? बाटोघाटो सहज असहज कस्तो लाग्यो?
बाटोघाटो चाहिँ अहिले के भयो भने हामीले आउँदाखेरि त्यहाँ पहिरो गएको रहेछ। त्यो बाटो चाहिँ अब पानी आएको त निकै भयो नि त अस्ति होइन, दसैँ अगाडि नै आएको। त्यो बाटो चाहिँ अब पहिरो जाँदाखेरि अब यो त तीर्थस्थल हो, आउनुहुन्छ होइन भक्तजनहरू भनेर त्यो सफा चाहिँ गरिदिनु पर्थ्यो। आज भर्खर डोजरले हामी त्यहाँ अलिकति अघि विश्राम पनि भयो क्या, डोजर अहिले लाएर समय दिँदै हुनुहुँदो रहेछ।
ए योचोटि हजुरको कति पटक भयो यो सङ्घ?
मैले आमा, मेरो सासु आमा र ससुरा बालाई लिएर दुईचोटि श्राद्ध गर्न यहाँ आएँ। पहिले आउँदा भारी बोकेर आएँ, हिँड्दै आयौँ, 2 दिन लाग्यो।
ए हजुर, ए बाटो नआउँदाखेरि। हो।
दुईचोटि 2 दिन लाग्यो यहाँ।
अब भनेपछि तपाईँको
र अहिले चाहिँ यसरी चल्यो, म जम्मा 4 चोटि भयो।
अब पौषे औँसी मेला पनि आउनुहुन्छ?
हजुर, दुईचोटि आयौँ।
पौषे औँसी मेला पनि लाग्दैछ अब चाहिँ।
अब यसपालि चाहिँ के हुन्छ, अब यसपालि के हुन्छ, अब भगवान्को कृपा
अब पौष ए अब भनेपछि यहाँको जनप्रतिनिधिहरूलाई हजुरको सुझाव चाहिँ बेलामै गर्नुपर्छ भन्ने कुरा, बाटोघाटो निर्माण सरसफाइ कुराहरू है।
हो। यहाँको चाहिँ यो तीर्थस्थल हो होइन, यसरी त्यसै दिनसम्म नराखौँ बाटो, अलि अगाडि नै सरसफाइ गरेर सहज होस् वातावरण।
यो मन्दिरको
किनभने यस्ता बुढाबुढी 80 वर्ष 90 वर्ष पुगेका हामी लिएर आउँछौँ, हिँड्नलाई असहज हुन्छ नि त। त्यसो हुँदा यसो बाढी पहिरो गयो भने किनभने भिरालो छ जान्छ नि त। त्यसो हुँदाखेरि बाटो चाहिँ सफा गरिदिनुहोस्, त्यही भन्ने मेरो यहाँका समितिलाई।
यो मन्दिर आसपासको क्षेत्र हेर्नु हुँदाखेरि चाहिँ यहाँ चाहिँ अझै व्यवस्थापनको पाटोमा चाहिँ यहाँले के देख्नु भयो त?
व्यवस्थापनको पाटोमा
अझ यो भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने केही छ?
अब यहाँनिर अब यतिको पहिले थिएन नि त, पहिले यो मन्दिर मात्रै छ। हामीले त्यहाँनिर सबै जङ्गल फाँडेर बेलुका सुत्दाखेरि एकदम अप्ठ्यारो थियो क्या, च्यान रहेछ, गुजुक गुजुक गर्थ्यो क्या सुत्दा। अनि बुवालाई मैले भने भर्खर छोपेको रहेछ लास यता उँधोपट्टि।
ए ए ओहो
अनि बुवालाई अघि मैले आउँदा नि कुरो पनि गरेँ गाडीमा, यस्तो थियो। अनि त्यहाँनिर गुजुक गुजुक गऱ्यो, अनि के गुजुक गुजुक गर्छ बुवा कि विष्णु पादुकामा यसो, म केटाकेटी थिएँ नि त, 20-21 वर्षकी थिएँ, सानैमा 17 वर्षमा बिहे भएको।
ए ओहो
अनि बुवा सासू ससुरा उहाँहरूलाई लिएर आउँदाखेरि अनि त्यसो भन्दाखेरि बुवाले त भर्खर मान्छे छोपेको रहेछ, हेर्न झारु खेल्न गाह्रो लाग्यो, त्यही भएर तँलाई यिनीहरू अब राडी साडी ओछ्याएर अब यहीँ सुतौँ भनेर भन्नुहुन्थ्यो क्या बुवाले।
ए
पहिले हेर्दा धेरै विकसित भएको छ, उहाँहरूले समितिहरूले गर्दै हुनुहुन्छ मात्रै।
ओहो
अब बाटो सरसफाइ गर्दा बिस्तारै हुन्छ नि त, अहिले ठुलो बजेट पनि आउँदैन, हामीले यसो र त्यसो भन्न पनि अप्ठ्यारो छ, हो कि होइन भन्नु न।
ओहो पक्कै पनि।
कता कता देशै अब यस्तो स्थितिमा छ, त्यसो हुँदा अब अहिले बन्दैछ, धेरै विकसित भएछ पहिलेभन्दा, धेरै खुसी लाग्छ।
अझै योभन्दा राम्रो हुनुपर्छ भन्ने कुरा हो होइन त?
राम्रो हुनुपर्छ, अझै योभन्दा राम्रो होस्, सबै तीर्थालु होइन भक्तजनहरू आएर विष्णु पादुकाको दर्शन गर्न पाउनुहोस्। म त जाउँ जाउँ भनेर एउटा गाडी पो रिजर्भ गर्छु त म यो अगासार।
ए
उहाँहरू सबै मेरो विराट चोका ल्याउनेलाई लीला यसपालि कहाँ जाने भनेर सोध्नुहुन्छ मलाई, म यो अगेसार उहाँहरू सबैलाई लिएर आउँछु।
ओहो ए हजुर।
दियो बाल्नसम्म सोध्नुहुन्छ कसरी बालौँ कहाँ छरौँ भनेर सोध्नुहुन्छ।
भनेपछि हजुरलाई यो आध्यात्मिक ज्ञान चाहिँ निकै राम्रो छ भने पछाडि।
हजुर अलिअलि मलाई धेरै त त्यति साह्रो त होइन।
ए तपाईँ त्यो बेला हिँडेर आउनुभएको दिनहरू पनि सम्झिनुहुन्छ, अहिले यो स्थितिसम्म आइपुग्दाखेरि धेरै परिवर्तनहरू आयो है।
आमामा म त स्वर्ग गए जस्तो भयो। त्यो पहिलेको खुइ खुइ गर्दै अब बाटैभरि तरुल उसिनेको उखु खाँदै होइन, बाटैभरि तरुल उसिनेको हुन्थ्यो, त्यस्तो खाँदै खाँदै हामी आयौँ नि त। अहिले त स्वर्ग नि स्वर्ग हेर्नु, पानीसम्म नखाइ आइपुग्यौँ, के स्वर्ग हो कि होइन भन्नु त।
हो नि,
हर्र गाडीमा पिच आएको रहेछ निकै माथिसम्म, धेरै खुसी लाग्यो।
हो।
अब धेर छैन पिच आउन पनि यहाँ, धेरै खुसी, धेरै राम्रो।
ए ल, यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूले चाहिँ चिताएको कुरा प्राप्ति होस्, भगवान् विष्णुले पुरा गरून्, यहाँको पितृको उद्धार होस् है त।
हवस् हवस्, पुरा गर्नु हवस् हवस्।
ल हस्, धन्यवाद दिदी।
भाइलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर अब हामीलाई यसको अब यहाँको बारेमा सोधिदिनु भयो होइन।
हस्, हजुर
यो प्रचार होस्, भगवान्को कृपा, सबैजना दर्शन गर्न आउन् हाम्रो देशमा होइन, यहाँ यस्तो रहेछ भनेर सबै देश विदेशका पनि आउन् विष्णुको पाउ हेर्नको लागि भए पनि होइन।
हजुर हजुर।
त्यही भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद बाबु।
अन्तिममा हजुरको शुभ नाम?
मेरो नाम लीला सुवेदी, सुन्दर हरैचा 11 हो।
हजुर, हस्, धन्यवाद दिदी। हस् हस् हुन्छ, हस्।
हवस्, धन्यवाद।
ल नमस्कार आमा, हजुर कहाँबाट आउनुभयो?
नमस्कार, म धरानबाट, धरान 15
15बाट। आज बाल चतुर्दशीको दिन दर्शनको लागि आउनु भएको छ, पितृहरूको चाहिँ उद्धारको लागि
बाला चतुर हजुर आएको, उद्धारको लागि सजुल छर्न आएको, काम सकियौँ।
काम सकिसक्नु भयो। ए अब के छ अलिकति भनिदिनुहोस् न तपाईँलाई लागेको कुराहरू।
मलाई अलिकति लागेको कुरा के, अलिकति थोरै खड्केको चाहिँ के भने अलिकति बाटो पिच छ हो कि, त्यहाँदेखि यता आउनलाई एकदम नै जोखिम नै बाटो रहेछ।
हो
तर यति टाढादेखि मान्छे उहाँ शङ्खसभासम्म पुगिसकेको छ, तर यहाँ किन नजर पुगेन? प्रदेशको पुगेन कि वाडाको पुगेन कि होइन, धरान नगरपालिकाको पुगेन कि, 20 नम्बर वाडा भन्यो भने धरान नगरपालिका भयो होइन, त्यहाँ पुगेन कि, किन हाम्रो यहाँ अलिकति अँध्यारोपन भयो?
पुगेन कि पुगेन कि? हो
यो अनुसार चाहिँ अलिकति बाटो थोरै अलि माथिसम्म आउन सम्भव हुने खालको वातावरण बनिनु पर्ने, त्यो बनिएको देखिएन। त्यति लाग्यो है,
बाटोको विषयमा चाहिँ तपाईँलाई चुनौती लाग्यो अलिक गाह्रो।
चुनौती लाग्यो, बुझ्नुभयो। योभन्दा अगाडि पनि हामी धेरै तल गाडी राखेर आएको थियौँ होइन, त्यतिखेर चाहिँ पितृको श्राद्ध गर्न आएको थियौँ।
तर आज चाहिँ अब बाला चतुर्दशीको दिन हो, सजुल सर्न आइयो। तर त्यो बाटो आएको त्यो जुन त्यो बाटो छ नि, हामी बस आउँदाखेरिको बाटो, त्यो धेरै हामी जोखिमबाट आयौँ होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ कसको नजर पुगेन, प्रदेशको पुगेन कि नगरपालिकाको पुगेन कि वाडाको पुगेन कि होइन, त्यो चाहिँ हामीले किन अनदेखा भयो यो नगरपालिका पनि भन्ने लागेको त्यति हो। अरू त त्यस्तो केही
हजुर एउटा दर्शनार्थी पनि हुनुहुन्छ र अब हाम्रो धेरै मान्यज्यूहरू पनि यो क्षेत्रबाट चाहिँ नै तपाईँको हामीले चुनेर पठाएका छौँ, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के रहन्छ?
पठाएका छौँ। मेरो सुझाव यहाँ चाहिँ आँखा हेरिदिनु पर्यो, किनभने पर पर टाढा टाढा जहाँ जहाँ उहाँहरू बस्ने ठाउँ त्यहीँ त्यहीँ मात्रै बाटो चाहिने होइन नि त, भित्र ठाउँमा पनि चाहिने। यो त भित्री बाटो, भित्री ठाउँ हो नि त, यो भनेको एउटा लुकेको ठाउँ हो, महत्त्वपूर्ण एउटा धार्मिक स्थल हो नि त।
यस्तो फेरि चाहिँ महत्त्वपूर्ण चाहिँ स्थल छ।
त्यसमा त अलिकति देखिदिई हेरिदिनु पर्ने, तर किन उहाँहरूको अब नजर पुगेन अथवा हेलिकप्टर प्लेनबाट हेर्दैखेरि यो ठाउँ देखिएन कि है, त्यस्तो मलाई अलिक खड्के जस्तो लाग्यो। अरू त त्यस्तो अरू कुरा के
ठिकै छ। यो मन्दिरभित्रको विषयमा चाहिँ तपाईँलाई चित्त नबुझेको कुराहरू अझ यो भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा केही छ?
यो भइदियो त जब बाटो राम्रो हुने बित्तिकै यो यहाँ त अलरेडी भइदिन्छ।
राम्रो हुन्छ है।
बाटो न हो, आउने बाटो मान्छेलाई समस्या भएर न हो यो आएको प्रगति नभएको हो, नभए त हुन्छ। त्यही पनि अस्तिभन्दा भएको छ र तर बाटोले गर्दा अझै कमी छ
हाम्रो नगर प्रमुखज्यू निकै चाहिँ डाँडा काँडा भित्ता पाखा पहिरो हिँड्नुहुन्छ, उहाँले यो क्षेत्रमा अलिक नजर
हो। उहाँले चाहिँ समाधान मात्रै गर्नुहुँदो रहेछ कि यो चाहिँ यतातिर चाहिँ त्यति नजर लाउनु भएको रहन्छ क्या, मलाई त्यस्तो लाग्यो।
मेयर साहबलाई पनि यसो दुई चार शब्द हजुरको केही छ?
त्यो अब हामीले भन्न उहाँलाई भेट्न अब यही समाधान गर्न जाँदा भेट्नुपर्ने रहेछ, नगरपालिकामा उहाँ भेटिनुहुन्न होइन, साँच्चै कुरा
श्रमदान यता यो बाटोमा पनि हुनु पर्यो होइन त?
हुनु पर्यो, यो बाटोमा पनि समाधान गर्नु पर्यो भन्ने चाहिँ उहाँलाई जानकारी पुर्याइदिन पाए हुन्थ्यो भन्ने भएको छ है मलाई चाहिँ।
अब पक्कै यो जानकारी उहाँसम्म पुग्छ।
पुग्छ।
अब अन्त्यमा यो बाला चतुर्दशीको विषयमा, यसको महत्त्वको विषयमा अलिकति बताइदिनुहोस् न, यो वास्तवमा के छ?
यसको महत्त्वको विषयमा चाहिँ मलाई खासै सबै कुरा थाहा छैन होइन।
हजुर हजुर।
अब यो पितृको नाउँमा हामीले यो जुन ठाउँमा शिवालय छ त्यो ठाउँको वरिपरि हामीले यो सब्जी छर्दा उम्रिन्छन्, पितृले केही त्यसको पाउँछन् भन्ने एउटा विश्वास, जनविश्वास मात्रै हो।
हो जनविश्वास हुन्छ। मेरो साथमा हाम्रो यहाँ मन्दिरको चाहिँ स्थानीयवासी हुनुहुन्छ, तपाईँको नाम एकपल्ट बताइदिनुहोस् त।
मेरो चाहिँ बुद्धमान तामाङ हो।
ए हजुर, आज तपाईँ चाहिँ यहाँ सहयोग रसिद चाहिँ अब कलेक्सन भन्नु न सङ्कलनको लागि तपाईँ बसिराख्नु भएको छ। आजको उपस्थिति चाहिँ दर्शनार्थीको कस्तो पाउनुभयो?
आज अब ठिक ठिकै हो, त्यति खासै धेरै चाहिँ होइन। अब अरू बेलाभन्दा चाहिँ धेरै हो, आएकै हो। अब यहाँ चाहिँ अब समस्या त्यही बाटोकोले पनि गर्दाखेरि मान्छे अलिकति भक्तजनहरू आउनलाई अलिक अभाव भनौँ न, बाटोको अभावले गर्दाखेरि त्यति खासै भिडभाड छैन र खुल्ला खुल्लै नै छ।
ए
100 जति लेखाउनलाई गरिदिनु
गत वर्षभन्दा कम हो
गत वर्षभन्दा
न।
कि उस्तै हो?
अलि उस्तै उस्तै हो, उस्तै
बाबु,
ए ल हस्
उस्तै हो।
यता हेर्नु न, 100 जति लेखाउने कि
हजुर भन्नुहोस् न।
105।
यो गरिदिनु न।
ल त है, धन्यवाद।
हस् हस् हस्। दाइ हजुरको शुभ नाम चाहिँ
मेरो नाम किरण मगर, धरान 3बाट हो म चाहिँ।
कहाँदेखि हुनुहुन्छ? आज चट्टसँग टिका सिका लाउनु भएको छ, दर्शन पनि सक्नुभयो होइन, हाम्रो राम्रो चिनजान पनि हो पहिलादेखि नै।
हजुर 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 हजुर।
यो आजको बाला चतुर्दशीको विषयमा चाहिँ दाइ के छ, कसरी बुझ्नुहुन्छ यो आजको दिनलाई?
आज बाला चतुर्दशीको दिन चाहिँ विशेष गरी अब पितृहरूको नाममा, कुलपितृहरूको नाममा चाहिँ यसो सद्बिउ छर्नु भन्छन् होइन।
हजुर हजुर।
अब त्यो चाहिँ कस्तो हुन्छ भने पितृहरूको मोक्षको लागि, आफ्नो मन शान्तिको लागि, आफ्नो धर्म कर्मको लागि र विशेष गरी पितृहरूलाई चाहिँ यसो अब मठ मन्दिरमा गएर चाहिँ आज सद्बिउ छरेर यसो धुपबत्ती बालेर दियो बालेर यसो सम्झ्यौँ भने चाहिँ अलिकति कल्याण हुन्छ अरे भन्ने चाहिँ आफ्नो आफ्नो मान्यता हो होइन।
हो
त्यही कारणले नै अब नजिकै छ बिनेश्वरी मन्दिर पनि थियो, तर पनि हामी चाहिँ अब आफ्नो एउटा आस्था र एउटा उसको विशेषताले गर्दाखेरि आज चाहिँ विष्णुपादुका मन्दिरमा आएको छौँ होइन। विशेषता त्यही हो, आफ्नो एउटा कुलपितृको नामको लागि चाहिँ यसो भनौँ न धुपबत्ती दान अब सद्बिउ छर्ने त्यही हो।
हजुर हजुर। हो। धेरैले अब यो अलिकति हिन्दू धर्मावलम्बीले मात्र चाहिँ यो होइन पर्वलाई, यो दिनलाई चाहिँ मान्छ भन्ने कुराहरू चाहिँ बुझिन्छ यता कता होइन, तर हुन त सबैले मान्ने कुरा नै हो।
हजुर
तपाईँ एउटा मगर समुदायबाट हुनुहुन्छ, कसरी चाहिँ यसलाई लिइरहनु भएको छ क्या?
हजुर हजुर। होइन, अब यस्तो हो, कुनै हजुर हजुर, कुनै बेलामा पहिला पहिलाको समयमा चाहिँ अब यो विशेष गरी कुलपितृको नाममा यसो मठ मन्दिर धाउने होइन, धुपबत्ती गर्ने यसो गर्ने चलन चाहिँ विशेष गरी अब ब्राह्मण जातिहरूको मात्रै थियो।
यो धार्मिक विभेद चाहिँ होइन कि यो कता कता प्रश्न उब्जिन्छ नि त होइन?
होइन त। अब अहिले आएर चाहिँ यो आस्था चाहिँ सबै जातिमा लागू भएको छ क्या, सबैले मान्न थालिसकेका छन्। सबैले आफ्नो कुलपितृको लागि, आफ्नो भनौँ न कुलदेवताको लागि, पितृदेवताको लागि चाहिँ केही गर्नुपर्छ, केही गर्यो भने त आफूलाई, आफ्नो सन्तानलाई फलिफाप हुन्छ होइन, राम्रो हुन्छ भन्ने चाहिँ मान्यता चल्यो, उयो मान्दै आएको होइन, बुझिआएकोले अब अहिलेको परिस्थितिमा, अहिलेको यो समयमा चाहिँ अलिकति त्यही अनुसारले चाहिँ आफ्नो आस्था बढेको कारणले चाहिँ सबै जात जातिहरूले चाहिँ मान्नु थालेको चाहिँ मैले महसुस गरेको छु।
भएको त। सबै धर्मको सम्मान गर्नुपर्छ भन्ने पनि हो।
हजुर, सबै धर्मले सबै धर्मलाई नै सम्मान गर्नुपर्छ। यो धर्म भनेको चाहिँ यो तेरो धर्म, यो मेरो धर्म, उसको धर्म भन्ने चाहिँ हुँदैन। मानि आउँदाखेरि जसले भगवान् त एउटै हो नि त होइन।
एउटै हो।
जस्तो स्कुलमा पनि विभिन्न थरी विभिन्न मान्छेहरू जान्छ, तर के को लागि जान्छ त भन्दा त्यही पढाइको लागि त जाने हो।
शिक्षाको लागि।
मठ मन्दिर भनेको नि त्यही हो। हामी जुनै जातिको भए पनि, जुनै उयो एङ्गलबाट आए पनि हामीले मान्ने भन्ने त भगवान्लाई नै हो होइन, पुकार्ने भनेको भगवान्लाई नै हो। केही भयो भने हे भगवान् भन्ने हामी सबैले उसलाई नै हो होइन। त्यही हो, हामीले चाहिँ त्यही आस्था आएको चाहिँ भन्नु म चाहन्छु।
हजुरले यो हिसाबले बुझिराख्नु भएको छ।
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद दाइ। हस् हस्, ठिक छ। हजुरको शुभ नाम बताइदिनुहोस् त। नाम? हजुर,
मेरो ज्ञान कुमार राई।
कहाँबाट आउनुभयो?
धरानदेखि।
धरान 17देखि। आज बाला चतुर्दशी हो होइन, यो विषयमा चाहिँ तपाईँलाई के थाहा छ, यसको महत्त्वको बारेमा भन्नुहोस् न।
हो।
आजको दिनको विषयमा तपाईँ यहाँसम्म आउनुभयो, के को लागि आउनुभयो?
फुलपाती चढाउन आएको।
यो फुलपाती चढाउँदा चाहिँ के प्राप्ति हुन्छ?
राम्रो हुन्छ भन्छ
कसको नाममा फुलपाती चढाउनु भयो तपाईँले,
बाबुआमाहरूको।
जो चाहिँ नि बितिसक्नु भएको छ? हजुर, यसरी फुलपाती चढाउँदा चाहिँ जो बितिसकेको हाम्रो पितृहरूलाई चाहिँ के प्राप्ति हुन्छ त?
पितृहरूलाई राम्रो हुन्छ।
राम्रो हुन्छ भन्ने एउटा विश्वास छ है। अरू के के बुझ्नु भएको छ?
हो, त्यति नै।
त्यति नै हो। ए, धरान 17देखि है।
धरान।
ए ल हुन्छ आमा, हस् हस्, धन्यवाद। हस्।